नमस्ते, सिपालु सिस्टरमा तपाईलाई स्वागत छ। म हुँ तपाईको सिपालु सिस्टर सोना र आज हामी टू-पिन प्लग फेर्न सिक्न गइरहेका छौँ। हाम्रो घरमा बिजुलीले चल्ने उपकरणहरूले भित्ताको सकेटबाट बिजुली लिन्छ। यी उपकरणहरूको प्लगलाई सकेटमा जोडिएपछि यसमा बिजुली आउँछ। यस्तो खालेको प्लगलाई टू-पिन भनिन्छ, किन भन्दा यसमा यसरी दुईवटा पिनहरू निस्किएका हुन्छन्। यस्ता पिनहरू भएका प्लगको उपकरणहरूले भने धेरै बिजुली खाँदैनन् र त्यसलाई घरमा भएका साना प्वाल भएको सकेटमा नै छिराउन मिल्छ। चलाउँदै जाँदा टुपिनहरू बिग्रिन सक्छन्, तर टू-पिन फेर्न भने सजिलै हुन्छ। टू-पिन फेर्नको लागि हामीलाई टेस्टर वा पेचकस चाहिन्छ र बिजुलीको तारको खोल छिल्नको लागि भने वायर स्ट्रिपर, कैँची, चक्कु या प्लायर चाहिन्छ। आज हामी वायर स्ट्रिपरको सहायताले बिजुलीको तारको खोल छिल्न गइरहेका छौँ। हाम्रो अर्को भिडियोमा अरू औजारहरू प्रयोग गरेर तारको खोल छिल्न सिकेका छौँ। त्यो भिडियो हेर्नुभएको छैन भने हेरिदिनुहोला। अब भने हामी यो बिग्रेको टुपिनलाई फेर्न सिक्नेछौँ। सुरुमा हामीले यो बिग्रेको टुपिनलाई निकाल्नुपर्ने हुन्छ। प्रायःजसो टुपिनहरू पेचले कसेको हुन्छ, त्यही कारण हामीले पेचलाई यसरी खोलेर टू-पिन निकाल्नुपर्ने हुन्छ। अब यो टुपिनलाई खोलेपछि यसमा रहेका दुईटा पिनहरूको तारहरू पनि निकाल्नुपर्ने हुन्छ। पिनको मुनि भएका पेचलाई खुकुलो पारेर तार हामीले यसरी निकाल्न सक्छौँ। अब यो बिग्रेको टू-पिन भने हामीलाई चाहिँदैन। टू-पिन एकदमै जलेको वा बिग्रेको छ भने र यसलाई टेस्टर या पेचकसले खोल्न मिल्दैन भने हामीले सिधै प्लगमा रहेको तारलाई काटेर फाल्न मिल्छ। ल, पुरानो टुपिनबाट निकालेपछि हामीले त्यसमा रहेका तारहरू जाँच्नुपर्छ। तार ठिक छ, जलेको वा टुक्रिएको छैन भने यही तारलाई हामीले नयाँ टुपिनमा जोड्न मिल्छ। तर होइन, तार बिग्रेको छ भने चाहिँ बिग्रेको भागलाई हामीले काटेर फाल्नुपर्ने हुन्छ। यो नयाँ तारको टुप्पोबाट 1 देखि 1.5 सेन्टिमिटर तलबाट हामीले तारको खोललाई यसरी निकाल्नुपर्छ। हामीलाई दुवै उत्रै सुलुत्त परेको नाङ्गो तारहरू चाहिन्छ। तार तयार भएपछि अब हामीले यसलाई नयाँ टू-पिन प्लगमा राख्न मिल्छ। सुरुमा हामीले नयाँ टुपिनलाई खोल्नु पर्यो। यो खोल्नको लागि हामीले टेस्टर या पेचकसको सहायताले खोल्न सक्छौँ। टू-पिन खोलिसकेपछि हामीसँग भएको दुईवटा तारहरू यो पिनमा राख्नुपर्ने हुन्छ। यसको लागि भने यसमा रहेका मुनिको पेच खुकुलो पारेर तारलाई भित्र छिराएर टम्म कस्नुपर्ने हुन्छ। तार छिराउँदाखेरि नाङ्गो भाग यो पिनभित्र पुरै छिराउनु पर्ने हुन्छ। पिनको तलबाट नाङ्गो तार भने देख्नु हुँदैन। धेरै नै लामो नाङ्गो तार छ भने पछि गएर सर्ट पनि हुन सक्छ। अब तारहरू पिनमा कसिसकेपछि टुपिनलाई बन्द गर्नुपर्छ। अघि जस्तै हामीले टेस्टर वा पेचकसको प्रयोगले यसलाई बन्द गर्न सक्छौँ। अब हामीले नयाँ टू-पिन पनि फेर्यौँ। यो टू-पिन चल्छ कि चल्दैन भनेर सकेटमा राखौँ, तर राख्नु अगाडि भने हामीले आफ्नो हात र भुइँ सुक्खा हुनुपर्छ। तपाईलाई अब टू-पिन प्लग फेर्न पनि आयो। तपाईलाई यदि यो भिडियो मन परेमा कृपया लाइक गरिदिनुहोला। यस्तै अरू सिपमूलक उपयोगी भिडियोहरूको जानकारीको लागि हाम्रो च्यानलको सब्सक्राइब चिन्ह र घन्टी चिन्हमा थिचिदिनुहोला। यस्तो गर्नाले हामीले भिडियो पोस्ट गर्ने बित्तिकै तपाईले जानकारी पाउनुहुनेछ। बिजुलीको तारको खोल छिल्ने विभिन्न तरिकाहरू जान्नको लागि यो भिडियो हेर्नुहोला। त्यसैगरी पेचकस कसरी चलाउने भन्ने जान्नको लागि यो भिडियो हेर्नुहोला।
सिपालु सिस्टर, सबैका लागि उपयोगी ज्ञान।